देशभक्तलाई क्रान्तिकारी योद्धालाई हाम्रो धेरै सम्मान छ, हाम्रो माया छ। हाम्रो धेरै सम्मान छ, हाम्रो माया छ। देशभक्तलाई क्रान्तिकारी योद्धालाई, देशभक्तलाई क्रान्तिकारी योद्धालाई। विदेशीको दमन सामु घुँडा नटेक्ने, निजी स्वार्थ धन दौलतको पछि नलाग्ने। हो विदेशीको दमन सामु घुँडा नटेक्ने, निजी स्वार्थ धन दौलतको पछि नलाग्ने। माटोलाई शिरमा राखी हिँड्ने स्वाभिमानी, माटोलाई शिरमा राखी हिँड्ने स्वाभिमानी। दुश्मनले मिच्न खोजे पहाड बनिदिने, दुश्मनले मिच्न खोजे पहाड बनिदिने। हाम्रो धेरै सम्मान छ, हाम्रो माया छ। हाम्रो धेरै सम्मान छ, हाम्रो माया छ। देशभक्तलाई क्रान्तिकारी योद्धालाई, देशभक्तलाई क्रान्तिकारी योद्धालाई।
एकचोटि सबैले है त।
विभेदका पर्खालहरू सबै ढलाउने, मान्छे मान्छे बराबरी चलन चलाउने। हो विभेदका पर्खालहरू सबै ढलाउने, मान्छे मान्छे बराबरी चलन चलाउने। सजाएर महान लक्ष्य शिखर चढ्नेलाई, सजाएर महान लक्ष्य शिखर चढ्नेलाई, जनताको निम्ति जीवन अर्पण गर्नेलाई, जनताको निम्ति जीवन अर्पण गर्नेलाई। हाम्रो धेरै सम्मान छ, हाम्रो माया छ। हाम्रो धेरै सम्मान छ, हाम्रो माया छ। देशभक्तलाई क्रान्तिकारी योद्धालाई, देशभक्तलाई क्रान्तिकारी योद्धालाई, देशभक्तलाई क्रान्तिकारी योद्धालाई, देशभक्तलाई क्रान्तिकारी योद्धालाई।
ती योद्धाहरूलाई हाम्रो सम्मान छ, हाम्रो अभिवादन छ, हाम्रो न्यानो माया छ। यो भावनालाई कलाकार साथीहरूले आफ्नो यो सुमधुर प्रस्तुतिमा प्रस्तुत गरेर जानुभयो। तिनै योद्धाहरूको नेतृत्वमा, नायकत्वमा देशबाट जहाँ यहाँ राणा शासन त 7 सालमै ढलेको, त्यसको विरासतको निरन्तरतामा उभिएको राजतन्त्र पनि ढलेर गयो। देशमा आयो गणतन्त्र। गणतन्त्रको खुसीमा सबै नेपाली रम्न चाहन्थे। मधेस खुसी बोक्दै फाँटहरूमा नाच्न चाहन्थ्यो। पहाड न्यानो अङ्गालोमा बेरेर परिवार जनसँगसँगै खुसी हुन चाहन्थ्यो र हिमाल अझ गौरव गाथा बोकेर उभिन चाहन्थ्यो। तर आज न मधेस खुसी छ, न पहाड, न हिमाल, न युवाजन खुसी छन्, न राजनीतिक आन्दोलनमा लागेका कार्यकर्ता र भोटर्सहरू नै। गणतन्त्रले जनताले चाहेको कुरा दिन सकेन, गणतन्त्रले मुलुकलाई सन्तुष्टि दिन सकेन। कारण गणतन्त्रलाई दलाल पुँजीवादले आफ्नो मुठीमा अठ्यायो र देशमा चलाउन थाल्यो पुराने शासन, जसको परिणाम मुलुक सङ्कटमा गहिरिँदै गएको छ निरन्तर, जसको परिणाम अभाव र अत्याचारले जीवन फेरि छटपटिन थालेको छ। यसैले सामलालाई गाउन मन लाग्यो, आउँदैछ समाजवाद, आउँदैछ गाउँ बिउजाउँदै, सहर बिउजाउँदै एकपटक समाजवाद मार्फत मुलुकलाई नयाँ नेतृत्व गर्ने चाहना हामीलाई छ, तपाईहरूलाई छ र सिङ्गो मुलुकलाई छ। किनभने आजको दलाल पुँजीवादी गणतन्त्रले मुलुकलाई समानता र समृद्धि दिन सकेन। नारामा भयो त्यो कुरा, किताबमा भयो त्यो कुरा, भाषणमा भयो त्यो कुरा, तर जीवनमा भएन, व्यवहारमा भएन र जनताको भान्सामा आएन गणतन्त्रको खुसी। समाजवाद आजको सङ्कटको निकास हुन सक्छ, समाजवाद आजको समस्याको हल हुन सक्छ, समाजवाद अबको पुस्ताको उज्यालो भविष्य बोकेर उदाउन सक्छ। यही भावलाई कलाकार साथीहरू आफ्नो यो नृत्यमा प्रस्तुत गर्दै हुनुहुन्छ। बाँकी हो हाम्रो नृत्यबाट।